दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 1 गते साउने संक्रान्ति, सार्वजनिक बिदा। देशभर आज कहाँ कहाँ के कस्ता घटनाक्रम घट्दैछन् र घटनाक्रम घटेका छन् यसबारेमा जानकारी, व्यथिति, भ्रष्टाचार, बेसङ्गति, ठग लगायतका चिरफार गरेर हामी समाचार प्रस्तुत गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री रघुजी पन्तको पुतला दहन, ताहाजल स्थित किताब कारखानामा शाखा अधिकृत प्रसाई घुस मुद्दामा दोषी ठहरे। यसबारेमा विशेष जानकारी आजको समाचारमा। जनताको आर्थिक स्थितिलाई रूपान्तरण गर्नु आजको आवश्यकता भएको सांसद विश्वकर्माको भनाई। भूमि मन्त्री अधिकारीले 32 लाख घुस रकम लिएको दावीसहित अडियो एकाएक सार्वजनिक। ओली सरकारमा एकपछि अर्को घुसकाण्डको पर्दाफास हुँदै काठमाडौँमा चिनिया नागरिकको अवैध व्यापार 2 करोडभन्दा बढीको विद्युतीय सामग्री बरामद। शिक्षाको पहुँच देशका कुना कप्चामा सम्म पुर्याउनु पर्ने टटकारो चुनौती छ काङ्ग्रेस सभापति शेरबहादुर देउबा। नवनियुक्त संघीय मामिला मन्त्री भगवती न्यौपानेद्वारा पदभार ग्रहण, यसबारेमा पनि विशेष अपडेट। मिसन 84 अघि आन्तरिक शक्ति सङ्घर्ष झेल्दै काङ्ग्रेस एमाले माओवादी केन्द्र अब रासोपाको शक्ति देख्ने सन् 84मा, यसबारेमा पनि जानकारी उपेन्द्र यादवले गरे। राष्ट्रिय सभाबाट पनि बाहिरिने घोषणा। लुम्बिनी बौद्ध विश्वविद्यालयको एकाडेमिक क्रेडिट ब्याङ्क स्थापना 39 करोड 49 लाख बजेट विनियोजन। राजनीतिक रूपमा शिक्षालाई लथालिङ्ग पारेका छौँ सभापति थापा। जनताले रवि लामिछानेमाथि अन्याय नै भयो भनिरहेका छन् रासोपा। अदालतको निर्णय प्रभावी देखिन्छ, रविमाथि राजनीतिक प्रतिशोध भयो, सुझाव दियो भनेर नरिसाए हुन्छ सरकार। रवि लामिछानेको आलोचना गर्दै आयो यस्तो खबर। बालेन शाह र सुनिता डङ्गोलले ल्याए बजेट बनेट विनियोजन र पारित सँगसँगै बालेन शाहले के भनेर सुनिता डङ्गोलले किन मागेन माफी? र काण्डै काण्डमा मुछिए मन्त्री हुँदैन दोषीमाथि कारबाही, उल्टै गर्छन् संरक्षण। रक्षा मन्त्रालयमा मानवीर राईको 1 वर्ष 7 सुरुङमध्ये एकमा ब्रेक थ्रु, 79 पुलमध्ये 5वटा निर्माण सम्पन्न। त्यो बेला ओली र विद्यादेवी भण्डारीको सुमधुरतादेखि कित्ताकाडसम्म आजको राजनीतिमा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली जब सत्तामा पुग्छन् विवाद पनि सँगसँगै आउने गरेको छ। उनका मन्त्रीहरू बारम्बार मर्यादा विपरीत गतिविधिमा मुछिँदा पनि कारबाहीको सट्टा संरक्षण पाउँदै आएका छन्। यसै कारण प्रधानमन्त्री ओलीप्रति जनविश्वास कमजोर बन्दै गएको छ। ओली नेतृत्वको सरकारले अहिले पनि भ्रष्टाचार र मानव तस्करी जस्ता गम्भीर आरोपको सामना गरिराखेको छ। गृहमन्त्री रमेश लेखक, निवर्तमान सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीमाथि लागेका प्रकरणहरूले सरकारको सुशासन र नैतिकता नै सवालमा पारेका छन्। प्रधानमन्त्री ओलीको असार 14 देखि 20 गतेसम्मको स्पेन भ्रमणका क्रममा भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गरिएको आरोप छ। स्पेनको International Conference of Financing for Development of United Nations कार्यक्रममा सहभागी हुन भन्दै गएका 82 जना नेपाली मध्ये 73 जना अझै नफर्किएको खुलासा भएपछि ठूलो चर्चा चुलिएको छ। प्रधानमन्त्री नेतृत्वको 21 सदस्यीय सरकारी टोली नफर्के पनि भिजिट भिसाका भरमा गएका ती 73 जना हराउनु गम्भीर विषय हो। यस सम्बन्धमा छानबिन गर्न प्रहरी प्रधान कार्यालयले सीआईबीका एसएसपी हविन्द्र बोगटीको संयुक्त जत्तोमा 6 सदस्यीय छानबिन समिति गठन गरिसकेको छ। गृहमन्त्री रमेश लेखक पनि भिजिट भिसा प्रकरणमै मुछिँदै आएका छन्। भिजिट भिसाको आवरणमा भइरहेको अघोषित मानव तस्करीमा गृहमन्त्री नै संलग्न भएको आरोप लागेपछि विपक्षी दलहरूले निरन्तर संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरिराखेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले त मालपोत प्रमुखको सरुवा रोक्न 53 लाख र भूमि आयोग कास्कीको अध्यक्ष नियुक्ति गर्न 25 लाख रुपियाँ घुस मागेको अडियो छताछुल्ल भएको थियो। अडियो सार्वजनिक भएपछि चौतर्फी दबावमा परेका गुप्ताले बाध्य भएर मन्त्री पद नै छाड्नु पर्यो। उक्त अडियो प्रकरणमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारी समेत मुछिएका छन्। विपक्षी दलहरूले दुवै मन्त्रीमाथि कडा कारबाहीको माग गरिराखेका छन्। ओली क्याबिनेटमा अन्य मन्त्रीहरू समेत विवादमा तानिँदै आएका छन्। श्रम मन्त्री शरद सिंह भण्डारीमाथि मन्त्रालयको हराएको सरकारी गाडी पार्टी अध्यक्ष महन्त ठाकुरलाई चढ्न दिएको आरोप लागेको छ। त्यस्तै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीमाथि राष्ट्रिय खेलकुद परिषद राखेपमा हस्तक्षेप गरेको र आफ्नै स्कुलका प्रिन्सिपललाई राखेप बोर्ड सदस्य नियुक्त गरेको आरोप छ। त्यसैगरी कानुन मन्त्री अजय चौरसियामाथि न्यायाधीशलाई प्रभावमा पार्ने प्रयास तथा आपराधिक मुद्दामा हस्तक्षेपको र ऊर्जा मन्त्री दीपक खड्कामाथि कुलमान घिसिङलाई अनावश्यक रूपमा हटाएको र विद्युत परियोजनाको ठेक्का पट्टामा अनियमितता गरेको आरोप लागेको छ। यी सबै घटनाक्रमले प्रधानमन्त्री ओलीको म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने नारालाई नै चुनौती दिएको छ। तर प्रधानमन्त्री ओली भने भ्रष्टाचार विरुद्ध कडा कदम चाल्ने प्रतिबद्धता बारम्बार दोहोऱ्याएर गफ गर्दै हिँड्छन्। गृहमन्त्री लेखकको भिजिट भिसा प्रकरण, गुप्ताको घुसकाण्ड र अधिकारीको संलग्नता जस्ता घटनाले सरकारको नैतिकता र विश्वसनीयतामाथि गम्भीर सङ्कट फेला पारेको छ। यस्ता गतिविधिमा प्रधानमन्त्री मन्त्रीहरू स्वयं संलग्न भइरहने र कारबाही नहुने हो भने सम्पूर्ण शासन प्रणाली नै बदनाम हुने निश्चित छ। यी घटनाहरूको निष्पक्ष छानबिन र दोषीमाथि कडा कारबाही नभए सरकारको विश्वसनीयता थप सङ्कटमा पर्ने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सुशासन र पारदर्शिताको नारा घन्काउँदै सरकारको नेतृत्व हाँकिरहेका छन्। सरकारको नेतृत्वमा आएदेखि मात्रै पनि प्रधानमन्त्री ओलीले सुशासनको नारालाई अझ चर्को बनाएका छन्। यसरी सुशासनका नारा घन्काइरहँदा प्रधानमन्त्री ओली भने आफै कुशासन र भ्रष्टाचार आरोपबाट गुज्रिरहेका छन्। किनकि प्रधानमन्त्री ओलीकै क्याबिनेटका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले खुल्लम खुल्ला लाखौंको घुस डिल गरेको तथ्य बाहिरियो। एमालेबाट सरकारमा प्रतिनिधित्व गरिरहेका मन्त्रीले खुल्लम खुल्ला रूपमै घुस डिल गरेको अडियोले देशव्यापी बहस छेडिँदा पनि प्रधानमन्त्री ओली भने भ्रष्टाचार नगर्ने गर्न पनि नदिने भन्दै आदर्श र नैतिकताको पाठ सिकाएको देखिन्छ। तर के ओलीको यो नियति र नाराले मात्रै साँच्चैकै मुलुकमा सुशासन स्थापित होला? के ओली नेतृत्वको सरकारले वास्तवमै भ्रष्टाचार निर्मूलन गर्न चाहिरहेको छ भन्ने जस्ता प्रश्न गम्भीर रूपमा उठिरहेका छन्। ओली नेतृत्वको सरकारका मन्त्रीहरूले भ्रष्टाचारका लागि बार्गेनिङ गर्ने गरेको खुलासा यो नै पहिलो घटना भने होइन। ओलीले नेतृत्व गरेका हरेक पटकका सरकारका कुनै न कुनै मन्त्रीहरू यस्ता भ्रष्टाचारका काण्डहरूमा जोडिँदै आएका यथार्थ छन्। तर स्वयं प्रधानमन्त्री नै आरोपित मन्त्रीहरूको बचाउमा उत्रिँदा भ्रष्टाचारको काण्डहरू निर्मूल गर्न समस्या परेको छ। यस्तैमा ओलीले आफूले भ्रष्टाचार पनि गर्दिन र गर्न पर्ने दिन्न भन्नु शोभनीय देखिँदैन। नेकपा एमाले रासोपा सुरुका दिन नै एकअर्काका नजिकका दलका रूपमा परिचित थिए। ओलीकै आग्रहमा रासोपा दुई पटक सरकारमा सहभागी भएको थियो। तर अहिले प्रतिपक्ष कितामा रहेको रासोपालाई नै ओलीले भ्रष्ट र ठगको संज्ञा दिइरहेका छन्। रासोपाले सभापति रवि लामिछानेमाथिको रिहाईका लागि विश्वव्यापी हस्ताक्षर अभियान गरिरहेका बेला प्रधानमन्त्री ओलीले भने रासोपालाई भ्रष्ट र ठग पार्टीको रूपमा दर्ज गरेका छन्। प्रधानमन्त्री ओलीले रासोपामाथि भ्रष्टको संज्ञा दिइरहँदा एमाले महासचिव शङ्कर पोखरेलले पनि रासोपाबारे अर्को रहस्यपूर्ण तथ्यको खुलासा गरिदिए। महासचिव शङ्कर पोखरेलले रासोपाप्रति जनआकर्षण बढ्दो क्रममा रहँदा सत्तामा ल्याएर परीक्षण गर्ने र उनीहरूको आकर्षण घटाउने रणनीति लिएको खुलासा गरेका छन्। त्यसैकारण नेकपा एमाले पनि रासोपालाई रोजकी मन्त्रालय दिलाएको महासचिव पोखरेलको दावी छ। उनले त्यो समय रासोपाका लागि एमाले नै भरोसाको केन्द्र रहेको र रासोपा नेताहरूको उठबस्ने अध्यक्ष ओली निवास हुने गरेको खुलासा गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि गत आइतबार प्रस्ताव गरेको बजेट हिजो नगरसभाबाट पारित गरेको छ। काठमाडौँ महानगरपालिका प्रमुख मेयर बालेन्द्र शाहको अध्यक्षतामा हिजो बसेको नगरसभाको 17औं अधिवेशनको दोस्रो बैठकले बजेट पारित गरेको हो। संवैधानिक व्यवस्था अनुसार स्थानीय तहले ल्याउनु पर्ने समय सीमाभन्दा ढिला गरी काठमाडौँ महानगरपालिकाले 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपियाँको बजेट प्रस्ताव गरेको थियो। पारित बजेट मध्ये सबैभन्दा बढी पूर्वाधार क्षेत्रमा 51% रहेको छ भने पूर्वाधारपछि सामाजिक विकासतर्फ 20%, कार्य सञ्चालन तथा प्रशासनिकतर्फ 14%, सुशासन तथा अन्तर सम्बन्ध सम्बन्धित क्षेत्रमा 12% र आर्थिक विकासका लागि 3% बजेट टुङ्गाइएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँमा प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री रघुजी पन्तको पुतला जलाइएको छ। नेकपा बहुमत निकट अखिल क्रान्तिकारीका विद्यार्थीहरूले बुधबार साँझ दिल्ली बजारदेखि सिंहदरबारतर्फ जाने बाटोमा पुतला दहन गरेका हुन्। उनीहरूले प्रधानमन्त्री र शिक्षा मन्त्रीमाथि विभिन्न आरोप लगाउँदै मसाल जुलुस निकालेका थिए। संविधानको भाग 3 अन्तर्गत धारा 31 मा सुनिश्चित गरिएको शिक्षा सम्बन्धी मौलिक हकको उल्लङ्घन भएको, शिक्षाको निजीकरण र व्यवसायीकरणलाई प्रोत्साहन गरिएको र शैक्षिक माफिया तथा दलालहरूको संरक्षण गरिएको लगायतका आरोप लगाउँदै उनीहरूले मसाल जुलुस निकालेका हुन्। उनीहरूले साउन 2 गतेदेखि शैक्षिक हडतालको घोषणा समेत गरेका छन् र उनीहरूलाई प्रहरीले हस्तक्षेप समेत गरेको छ।
दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सत्ता साझेदार प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले यति बेला आन्तरिक शक्ति सङ्घर्ष झेल्दैछन्। आफ्नो महाधिवेशन नजिकै गर्दा दुवै दलभित्र शक्ति सङ्घर्ष अझ बढ्दै जाने निश्चित देखिएको छ। त्यसो त मिसन 84 भनेर आगामी आम निर्वाचन लक्ष्य गतिविधि गर्दै दलहरूले नगरेका भने होइनन्। ती गतिविधि औपचारिकतामै सीमित रहे। माओवादी केन्द्रले प्रतिपक्षी भूमिका सशक्त रूपमा निर्वाह गर्न नसकेको गुनासो व्याप्त छ। माओवादीभित्र पनि नेताहरू एकजुट हुन सकेका छैनन्। त्यहाँ पनि आन्तरिक शक्ति सङ्घर्षका श्रृङ्खला बेला बखत सतहमा आउने गरेका छन्। अर्कोतिर काङ्ग्रेस एमाले आगामी दिनमा महाधिवेशन केन्द्रित हुँदै जाने र आन्तरिक शक्ति सङ्घर्षमा अझ बढी रोमलिँदै जाने अवस्था देखिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 15औं महाधिवेशनबाट पार्टीको नेतृत्व हस्तान्तरण गर्नुपर्नेछ। त्यसपछि काङ्ग्रेसको नेतृत्व कसले लिने भन्नेमा देउवा पक्षभित्रै एक प्रकारको शक्ति सङ्घर्ष चल्न थालेको छ भने इतर पक्षमा पनि साझा उम्मेद्वार बनाउन निकै चुनौतीपूर्ण अवस्था छ। नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किएसँगै शक्ति सङ्घर्ष चर्किन थालेको छ। भण्डारीले अध्यक्ष पदमै दावी गर्ने तयारी गर्दा केपी शर्मा ओली अर्को कार्यकाल पनि नेतृत्वमै रहने मनस्थितिमा रहेका छन्। ओली र भण्डारी बीचको शक्ति सङ्घर्षले नेकपा एमालेलाई कुन अवस्थामा पुर्याउँछ भनेर अहिले नै अनुमान गर्न सकिँदैन। यद्यपि दुई धारबीच अभूतपूर्व सङ्घर्ष हुने सङ्केत देखिएको छ। अहिले सत्तामा रहेका दुई ठूला पार्टीभित्र देखिएका शक्ति सङ्घर्षका विभिन्न रूपले 2084 को आम निर्वाचनमा वैकल्पिक राजनीतिक शक्ति भनिएका वा साना दललाई कति फाइदा गर्ला भन्ने बारे पनि स्वाभाविक रूपमा चासो बढेको छ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य ठूला तथा पुराना भनेर चिनिँदै आएका दलहरूप्रति जनता रुष्ट हुने क्रम नरोकिएको बताउँछन्। जनता रुष्ट हुने क्रम नरोकिएकै समयमा ती पार्टीभित्र हुने शक्ति सङ्घर्षले थप वितृष्णा बढाएर नयाँ तथा वैकल्पिक राजनीतिक शक्तिलाई फाइदा पुग्ने दावी गरेका छन्। अर्का विश्लेषक हरि रोका पनि 84 को निर्वाचनमा वैकल्पिक राजनीतिक शक्ति सशक्त भएर आउने दावी गर्छन्। अहिले भइरहेको नयाँ वा वैकल्पिक शक्ति मात्रै नभएर नयाँ समूह, नयाँ दल पनि आगामी निर्वाचनमा स्थापित हुन सक्ने आकलन गरिएको छ। 2084मा नेपालको पोलिटिकल ल्यान्डस्केप नै परिवर्तन हुने दावी गरेका छन्। ठूला दलका कमी कमजोरीको फाइदा उठाएर वैकल्पिक शक्तिले सशक्त उपस्थित जनाउने सम्भावना देखिएको छ। जनताले काङ्ग्रेस, एमाले, माओवादी उस्तै हुन् भन्ने बुझिसकेका छन्। यिनीहरूबाट अब देशको अवस्था सुध्रन सक्दैन भन्ने पनि जनताको बुझाइमा परेको छ। एमाले र काङ्ग्रेस माओवादीले निकै ठूलो अवसर पाएर पनि सदुपयोग गर्न नसक्दा जनता विकल्प खोज्न बाध्य हुँदै गएका छन्। यी पुराना पार्टीभित्र पनि प्रतिपक्ष छन्। उनीहरूले चाहिँ केही गर्छन् भनेर ती पार्टीभित्र रहेका प्रतिपक्षीलाई केही हदसम्म शङ्काको लाभ दिन सकिन्छ, तर उनीहरू पनि विश्वसनीय देखिएका छैनन्। यो अवस्थामा नयाँ राजनीतिक शक्तिले नै फाइदा उठाउने देखिएको छ। अहिले नै राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज बढेको जिकिर गरिएको छ। 2084सम्म यो रफ्तार यसरी नै अगाडि बढ्ने हो भने ठूला पार्टीलाई निकै हम्मे हम्मे र चुनौती सामना गर्नुपर्नेछ। भिजिट भिसा प्रकरणमा विपक्षीहरूले संसद अवरुद्ध गरेकै समयमा माओवादीले दुई बुँदे सहमति गरिसकेपछि रासोपाको क्रेज वात्तै बढेको छ। त्यसैबाट हौसिएर होला रासोपाले अहिले हस्ताक्षर अभियान चलाएका छन्। यो अभियान मार्फत उनीहरूले आफ्ना मतदातालाई पोजिसन लिन लगाएका छन्। विश्लेषक रोका पनि सभापति रासोपाप्रति जनताले विश्वास कायम राखेको बताउँछन्। 2079मा रवि लामिछानेलाई जनताले पत्याएका हुन्। नयाँ पार्टीले त्यति ठूलो उपलब्धि हासिल गर्नु सामान्य कुरा होइन। रवि आफै अहिले स्क्यान्डलमा फसे, तर पार्टी छ, त्यहाँ अरू मान्छे पनि छन्। यो कुरा ठूला दलले नबिर्से हुन्छ, हेक्का रहोस्। ठूला दलहरूले जनताका मुद्दालाई बेवास्ता गरिरहेका छन्। यस्तो अवस्थाले रासोपा जस्ता दललाई ठूलो फाइदा हुने देखिएको छ। काङ्ग्रेसभित्र पनि शेरबहादुर देउवासँगै पार्टी पनि सकिने हो कि भन्ने चिन्ता हुन थालेको छ। उनी मेक्सिकोमा जस्तै 2084 को निर्वाचनमा नयाँ दल सत्तामा आउन सक्ने सम्भावनालाई पनि नकार्न नमिल्ने बताउँछन्। मेक्सिकोमा मोरेना भन्ने पार्टीले लगातार दुई पटक राष्ट्रपति निर्वाचनमा जित हासिल गरेको उदाहरण दिँदै नयाँ राजनीतिक शक्ति स्थापित हुन सक्दैनन् भन्ने भाष्य आफैमा गलत हो। जनताले चाहे भने नयाँ राजनीतिक शक्तिलाई पनि बहुमत दिएर सत्तामा पुर्याउन सक्छन् भन्ने हेक्का रहोस्। विभिन्न जिल्लामा पुग्दा सामान्य मानिसदेखि विभिन्न दलका कार्यकर्तासँग छलफल गर्ने गरेको रासोपाले जनाएको छ। गाउँ गाउँमा काङ्ग्रेस एमाले माओवादीको विकल्पमा रासोपालाई रोज्न थालेका छन्। अहिले भइरहेको व्यथितिलाई थितिमा ल्याउन नयाँ राजनीतिक शक्ति पुरानाको विकल्प खोज्न थालेका छन्। यो अवस्थाको फाइदा नयाँ राजनीतिक शक्तिले लिन सक्छन्। हर्क साम्पाङ जस्ता दलविहीन जनप्रतिनिधि पनि सशक्त छन्। अर्कोतिर रासोपाले ठूला दललाई चुनौती दिइरहेको छ। यी सबै एक ठाउँमा आएको खण्डमा आगामी निर्वाचनमा ठूला दलले पानी भन्न समेत नपाउने अवस्था आउनेछ।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेलाई थुनामुक्त गर्न अप्रत्यक्ष रूपमा रासोपा कार्यकर्ताले दबाव अभियान चलाएका छन्। उनीहरूले त्यसका निम्ति सडकमा हस्ताक्षर सङ्कलनदेखि चन्दा समेत उठाउँदै आएका छन्। सरासरी भन्ने हो भने अदालती प्रक्रियालाई प्रभावित गर्ने प्रयास यतिखेर खुल्ले आम भइराखेको छ। सडकमा कोही कराउँदैमा अदालत प्रभावित हुन्थ्यो भने काठमाडौँ, कास्की, बुटोल, चितवन लगायत जिल्लाले दोषी नरहेको भन्न नमिल्ने रायसहित धरोटी माग्दैनथे। उनको पक्षमा आवाज उठाउने वकिलहरूलाई लछार पछार गर्दा अरू वकिलहरू उनी विरुद्ध बहस गर्न हिचकिचाउँथे होलान्। अहिलेको हस्ताक्षर सङ्कलन पनि अदालतलाई असर गर्ने खेलोमेलो हो, तर यस्तो हरकतले अदालत प्रभावित हुँदैन। प्रमाण खोज्ने अदालतले व्यक्तिको प्रभाव र हैसियतका आधारमा कसैलाई ठुलो र सानो व्यवहार गर्दैन। चोरलाई चोर नै भन्छ र त्यसलाई त्यसै अनुकूल व्यवहार गर्छ भन्ने आम मान्यता छ। ब्यानरमा राजनीतिक प्रतिशोध लेखे पनि लामिछाने अदालतको आदेशले थुनामा परेका हुन्। न भूतो न भविष्यप्रति खाले काण्ड घटाएका उनले भिडको बलमा आफूले गरेका अपराधबाट उन्मुक्ति पाउने जुन सोच राखिरहेका छन् त्यो झनै घातक बन्नेछ। यसअघि अदालत नरम हुँदा नागरिकता प्रकरणमा उन्मुक्ति पाए। दोहोरो राजधानी सम्बन्धी मुद्दा पनि तत्कालीन सरकारले चलाएन। यी प्रकरणमा संसदीय अङ्कगणितको बलले मात्रै उनी बजारमा हेडुल गर्न सकेका हुन्। नभए त दोहोरो नागरिकताले धेरैलाई ठाउँको ठाउँ ढालेको छ। नागरिकतामा एक दुई अक्षर केरमेर गर्दा पनि जेल भोग्नेहरूको संख्या हजारौं छ। त्योभन्दा ठूलो भूल गर्दा लामिछानेलाई उन्मुक्ति दिएको देख्दा अदालत साँच्चै कमजोर नै भएको महसुस जो कोहीले गरेको अवस्था थियो। राजनीतिक प्रतिशोधका आधारमा लामिछाने थुनिएका नभएर रूपन्देही जिल्ला अदालतले मागेको 1 करोड धरोटी बढी भयो, त्यसलाई घटाई पाऊँ भन्दै उनी आफै पुनरावेदनमा गएपछि बल्ल थुनामा परेको जग जाहेर छ। पुनरावेदनमा नगएको भए सम्भवतः जेल बाहिरै रहेर मुद्दाको पूर्वपक्ष गरिरहेका हुन्थे। सरकारी वकिलले त थुनामा राख्नुपर्छ भन्दै पुनरावेदन गर्ने भ्याएका थिएनन् वा चाहेका थिएनन्। तल्लो तहको अदालतले गरेको आदेशलाई सच्याउने काम मात्र उच्च अदालतले गरेको हो। यस्तो तथ्य जगजाहेर हुँदाहुँदै राजनीतिक प्रतिशोधका आधारमा थुनिएको भनेर अदालतको मानहानि गर्ने जुन काम भएको छ त्यसमा अदालत पनि गम्भीर हुन आवश्यक छ। अदालत मार्फत राजनीतिक प्रतिशोध लिएको भनी आरोप लगाउनेहरूलाई पनि कानुनी दायरामा ल्याउन जरुरी छ। अन्य आफू अनुकूल फैसला नहुँदा न्यायमूर्तिहरूलाई हिलो छ्याप्ने र दागा धर्नेहरूको लाभलस्कर भोलि सडकमा छप्पके नहोला भन्न सकिन्न। उच्चको आदेशपछि गैरकानुनी थुनामा राखिएको भन्दै लामिछाने आफै सर्वोच्च अदालत पुगेका हुन्। सर्वोच्चले उच्चको आदेशलाई सदर गरेपछि भने अदालत र न्यायाधीशबारे स्वच्छ र स्वस्थ आलोचनाको अपेक्षाको सीमारेखालाई नाग्न थालिएको अवस्था छ। त्यसो त सत्तामा हुनेहरू जनताप्रति गम्भीर नबनेको, सर्भिस डेलिभरीमा ध्यान नदिएको अवस्थालाई मौकाका रूपमा क्यास गर्ने क्रम पनि बढ्दछ। नतिजास्वरूप बालेन शाह, हर्क साम्पाङ र रवि लामिछानेहरू चम्किरहेका छन्। ड्राइभर शम्भु मरेको ठाउँमा अरू व्यक्ति जोडिएको हुन्थ्यो भने, शालिग्राम पुरासनी आत्महत्या प्रकरणमा अरू कुनै पात्र मुछिएको हुन्थ्यो भने के तत्कालीन आइजिपी सर्वेन्द्र खनाल झण्डा हल्लाउँदै आफ्नै हिरासतमा रहेका अभियुक्तलाई भेट्न जान्थे? ठग, चोर, डाँका वा बदमासहरूको हौसला र उत्साह उत्तिकै बढ्दैन, त्यत्तिकै बढ्दैन। हर्क साम्पाङले पनि पानीकै नाममा बारम्बार अनेकर फन्डा गर्दा पनि उन्मुक्ति पाउने वातावरण बन्दैन। जनता विचित्रका हुन्छन्। झापा जस्तो क्रान्तिकारीको जिल्लाबाट पुहातु चौधरी, काठमाडौँबाट नानीमैया दाहाल, विमल मानसिंह र पद्मरत्न तुलाधरले जितेको विगत पनि हामीसँग छ। तर यस्तो मत सधैँ कायम हुँदैन। सत्ताको मियो समातेर बसेकाहरूले आफ्ना गलत हरकतमाथि लगाम लगाउने हो भने यो अवस्था स्वात्तै गर्छ। इलाममा रासोपा उम्मेद्वारको जमानत नै जफत भएकै हो। रूपन्देहीमा हुन लागेको उपचुनावमा पनि यिनले फन्डै गर्ने हुन्। जनताको सेन्टिमेन्ट क्यास गर्ने दाउमा यस्ता क्रियाकलाप निरन्तर हुँदै गर्छन्। भिडको बलमा अपराध ढाकछोप गर्ने र उन्मुक्ति खोज्ने चलन नेपालमा पुरानै हो। अहिले खेतीको सिजन छ, तर मल र बिउ सहजै पाइन्न। युवालाई रोजगारी छैन। प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको छ, तर त्यसैमा महिनाको 3-4 लाखसम्म तलब खानेहरू 2 दर्जन जति राखेर अरूलाई हेरेको हेरे बनाएको छ। यसैमा आफ्नो प्रयत्नले 42%बाट 62% रिजल्ट आएको भरम छरिएको छ। 79को चुनाव नतिजामा पछि पर्दा पनि कहिले त्यस्तो हो र? पपुलिजम भोटमा त हामी नै माथि छौँ भन्दै आत्मरति लिनेहरूको झुन्डले सत्ता घेरिएको छ। यस्तै कुराबाट फन्डाबाजले चलखेलको मौका पाउने हुन्। यति कुरा बुझेर सरकार जनतालाई प्रदान गर्ने सेवामा सुधार ल्याउन अग्रसर हुनुपर्छ, नत्र 84 सालको चुनावमा पपुलिस्ट भोटको दाबी गर्ने परम्परावादी दल विरुद्ध जनताले चौकामा छक्का नहाल्न भन्न सकिन्न।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले छानबिन समिति समक्ष कर्मचारीलाई विश्वास गर्दा चुकेको बयान दिएका छन्। संघीय निजामती विधेयकको प्रतिवेदनमा त्रुटि भएको सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित विशेष समिति समक्ष उपस्थित भएर बुधबार दिउँसो खतिवड़ाले कर्मचारीलाई विश्वास गर्दा कमजोरी हुन गएको बयान दिएका हुन्। सोधपुछपछि खतिवड़ाले पत्रकारहरूलाई समितिमा भनेको कुरा उद्धृत गर्दै भने, मैले कर्मचारीलाई विश्वास गरे, नपढी प्रतिवेदन पेश गर्दा कमजोरी भयो। राज्य व्यवस्था समितिले अवकाश प्राप्त गरेका वा राजनीतिक राजीनामा दिएका कर्मचारीले सरकारी वा संवैधानिक निकायमा अर्को नियुक्ति लिन कम्तीमा 2 वर्ष पर्खिनुपर्ने गरी प्रावधान राख्ने निर्णय गरेको थियो। तर प्रतिनिधि सभामा प्रतिवेदन पेश गर्ने क्रममा त्यसलाई निष्प्रभावी हुने गरी पेश गरेको पाइएपछि छानबिन गरी संसदले 7 सदस्यीय विशेष समिति बनाएको थियो। असार 23 गते गठन भएको समितिलाई छानबिन गर्न 21 दिनको समय दिएको छ। समितिले यसअघि समितिका तत्कालीन सचिव सुरज दुरासँग पनि सोधपुछ गरेको थियो। समितिले खतिवड़ालाई प्रतिवेदन लेखनका क्रममा संसद सचिवालय, कानुन मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयका कर्मचारी व्यक्तिगत मेलका कुराकानी भएको विषयमा जानकारी मागिएको थियो। जवाफमा उनले कर्मचारीले प्रतिवेदन लेखनका क्रममा व्यक्तिगत मेल प्रयोग गरेको विषयमा जानकारी नभएको बताए। त्यस्तै खतिवड़ाले कर्मचारीले प्रतिवेदनमा गडबडी भएको विषयमा जानकारी नभएको भनेर गरेको दावीमा सत्यता नरहेको समितिलाई बताएका छन्। छानबिन समितिका एक सदस्यका अनुसार खतिवड़ालाई प्रतिवेदनमा जालझेल गर्न संसदका महासचिव पद्म पाण्डेले सचिव दुरालाई प्रयोग गरेको हो भन्ने प्रश्न राखेको थियो। जवाफमा खतिवड़ाले दुरालाई महासचिव पाण्डेले प्रतिवेदन गडबडी गर्न दबाब दिएको विषयमा जानकारी नभएको तर उक्त प्रावधान उल्टाउन उनले दौडधुप गरेको देखेको जवाब दिए। पाण्डेको संलग्नताबारे स्पष्टीकरण दिँदै खतिवड़ाले समिति समक्ष भने उहाँले सचिवज्यूलाई दबाब दिएको थाहा छैन, तर उहाँहरू कुलिङ पिरियड हटाउनुपर्छ भनेर सभामुख राष्ट्रिय सभा अध्यक्षकोमा दौडधुप गरेको धरना दिएको चाहिँ सत्यता हो। पछिल्लो समयमा कुलिङ पिरियडलाई लिएर यतिखेर संसद बैठकमा पनि आवाज उठेको छ। रामहरि खतिवड़ाले तुरुन्तै अध्यक्षबाट राजीनामा दिनुपर्ने समेत माग उठेको छ भने उनले राजीनामा अहिलेसम्म दिएका छैनन्, किनकि उनको माओ पार्टी नै सरकारमा छ, त्यस कारणले पनि उनले राजीनामा दिन नपर्ने छ। किनकि एमाले र माओवादीका, एमाले काङ्ग्रेसका जति पनि भ्रष्टाचारमा अथवा विभिन्न अनियमितता गरेका व्यक्तिहरूलाई ठुला पार्टी भएका कारण पनि सरकारमा भएकाले पनि उनीहरूलाई बचाउने क्रम जारी रहेको छ। त्यसको प्रतिफल रामहरि खतिवड़ाले पनि राजीनामा दिएका छैनन्।